नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। पछि तपाईलाई पक्कै सोधिनेछ, कोभिड-19 को महामारीका क्रममा तपाईले के गर्नुभयो? दिदिभाईको सीप र व्यापार। पर्वतका दिदिभाई क्रिस्टिना र कबुलले महामारीको क्रममा अनेकन सामान बनाउनुभयो र बेच्न थाल्नुभयो। साँच्ची तपाईले चाहिँ के सिक्नुभयो?
विभिन्न रङका धागो, फुटेका चुरा र पुराना सजावटका सामान, घरमा नचाहिने भनेर फालिएका यस्तै वस्तु अनि थोरै समय र धेरै मेहनत प्रयोग गरेर बन्छन् यस्तै आकर्षक सामानहरू। देख्दा कुनै पोख्त मानिसले बनाए जस्तै देखिने यी सामानहरू साना दिदीभाइ क्रिस्टिना र कबुल रेग्मीले बनाउनु भएको हो।
हामीले यो घरमा यत्तिकै चुराहरू, बोतलहरू, पेपरहरू, धागोहरू यत्तिकै रहिरहेको थियो। अनि त्यहाँबाट हामीले घर लकडाउनको सदुपयोग नै गर्ने अनि त्यहाँबाट घर पनि सजावट गर्ने भनेर कि आफूको लागि क्रिएटिभिटी नै भयो अनि त्यहाँबाट सदुपयोग नै भयो। त्यही भएर हामीले यो सबै चिजहरू बनाएको।
क्रिस्टिना भर्खर 13 वर्षकी मात्र हुनुभयो अनि उहाँको भाइ कबुल चाहिँ 11। तर उहाँहरूको यो सीप र कला देख्दा जो कोही पनि छक्क पर्छन्। यो कला भन्दा पनि उहाँहरूले गरिरहेका कलाको सदुपयोग झनै राम्रो छ।
यो बनाउनेदेखि लिएर सिक्नेदेखि लिएर बेच्नेदेखि लिएर यो दुईटा काम हामीले, यो सबै काम हामीले गरिरहेका छौँ। र अनि यो पैसाको कारोबार पनि भाइले र मैले नै गरिरहेका छौँ।
यस्ता सामानहरू बनाउने मात्र होइन, उहाँहरूले यो सामानलाई अनलाइन मार्फत बेच्ने पनि गर्नुहुन्छ।
अब बनाएर अब यत्तिकै यो खिचेर स्टोरीमा हाल्ने, अनि स्टोरीमा हालेपछि अब साथीहरूलाई हुन्छ नि, साथीहरूलाई अब किन्न लगाउने, यताउतिका किन्न लगाउने अनि यताउति गरेर अनि साथीहरूलाई यो हामीले बनाएको जति सिकाउने अरू साथीहरूलाई, अनि तिनीहरूले पनि बनाउँछन्। अनि त्यसरी नै सदुपयोग गर्ने अनि गरिराख्ने अनि गरेपछि बेच्ने।
यो लकडाउनमा हामीले यो बनाएर हाम्रो समय पनि सदुपयोग भयो, हाम्रो क्रिएटिभिटी पनि बढ्यो, सानै उमेरमा व्यापारिक ज्ञान पनि सिक्न पायौँ। हामीले यो बोतल, चुरा, फुटेका चुराहरू, धागोहरू लिएर हामीले घरमै बसेर फुलहरू बनाउने गरेका छौँ।
पर्वत जिल्लाको सदरमुकाम कुस्मा स्थित श्री आदर्श अंग्रेजी माध्यमिक विद्यालयको कक्षा 6 र 7 मा पढिरहनुभएका क्रिस्टिना र कबुलले मिलेर सुरु गरेको यो कामले दिदीभाइको सम्बन्ध पनि झनै प्रगाढ बनेको छ।
हामीले यिनी सामानहरू बनाउने भन्दा पहिला हामी दिदी र म निकै नै झगडा गर्थ्यौँ। अनि दिदीले यिनी फुलहरू यस्तो यस्तो बनाऊँ भन्नुभयो, त्यसपछि हामी निकै मिल्न लाग्यौँ। अनि मैले दिदीलाई सहयोग गर्ने, दिदीले मलाई यिनीहरू बनाउने बेला सहयोग गर्ने, त्यस्तो गर्न लाग्यौँ।
सुरु सुरुमा त कबुललाई यो सबै कुरामा कति पनि रुचि थिएन, तर दिदीको करबाट सुरु भएको कबुलको यो काम अहिले दैनिकी नै बनिसकेको छ।
पहिला त मलाई यिनी सामानहरूमा खासै इन्ट्रेस्टै थिएन। एउटा फुल बनाएको त्यसपछि मलाई धेरै इन्ट्रेस्ट लाग्न लाग्यो। त्यही भएर हामीले धागोहरू, बोतलहरू खोजेर यिनीहरू बनाएका छौँ।
यति सानै उमेरमा क्रिस्टिना र कबुलले चालेको यो पाइलाले केवल उहाँहरूको सीप बढ्ने मात्र होइन, उहाँहरूमा सानै उमेरमा व्यावसायिक ज्ञान पनि पलाएको छ।
कसैलाई अब यो लकडाउनलाई कसैलाई फाइदा बेफाइदा भएको छ नि, हामीले चाहिँ यो लकडाउनको सदुपयोग गरेर हामीले चाहिँ सानै उमेरदेखि व्यापार व्यवसाय सिकिरहेका छौँ।
आफ्नै सिपको प्रयोग गरेर सामान बनाउने, इन्टरनेटको उचित प्रयोग गरेर आफ्नै सिपको सदुपयोग गर्नमा पूर्ण रूपमा संलग्न दिदीभाइलाई धेरै पक्षबाट फाइदा पुगेको छ।
हामीले यो समयमा क्रिएटिभिटी पनि बढायौँ, व्यापारिक व्यवसायको पनि ज्ञान लियौँ, समय सदुपयोग पनि गऱ्यौँ। मलाई चाहिँ यो सबै कुरा गर्नमा खुसी लाग्यो। तपाईँहरू सक्नुहुन्छ भने नि समय सदुपयोग गर्न सक्नुहोस्।
तपाईलाई दशैंको शुभकामना। सुरक्षित रहेर मनाउनु भयो भने स्वस्थ रहनुहुनेछ। आजलाई बाई।